यसपालिको माध्यमिक तहको परीक्षा एसईईको नतिजामा अप्रत्याशित सुधार आएको छ। यस वर्ष 61.81% विद्यार्थीले ग्रेड ल्याएका छन्। यसबाट माध्यमिक तहको शिक्षामा सुधार भएको सङ्केत मिलेको छ। तर पोहोर सालको भन्दा 13% बढी विद्यार्थी ग्रेड ल्याउन सफल कसरी भए भन्ने आम चासो बनेको छ। नियमिततर्फ परीक्षा दिएका 4,38,896 विद्यार्थीमध्ये 2,71,279 जना कक्षा 11मा भर्ना हुनका लागि योग्य भएका हुन्। विषयगत रूपमा सबैभन्दा बढी विद्यार्थी गणितमा नन ग्रेडेड भएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 1,28,215 विद्यार्थी सधैँजसो गणितमा नन ग्रेडेड अङ्क प्राप्त गरेका छन्। यस वर्ष नतिजामा भएको सुधारप्रति शिक्षाविदहरूले सकारात्मक परिवर्तन भएको टिप्पणी गरेका छन्। शिक्षाविदहरूले अङ्कमा सुधार भन्दा पनि सकारात्मक व्यवहारिक शिक्षा क्षमताको विकाससँगै हुनुपर्नेमा जोड दिएका छन्।
यो सबै विभिन्न आधारबाट अङ्क बढ्या छ, तर अङ्क बढ्नु नै सबै चिज हो भनेर भन्ने मलाई लाग्दैन। मैले चाहिँ यसलाई कसरी हेर्छु भनेदेखि अङ्क मात्रै होइन, क्षमता पनि कति बढ्यो भनेर भन्ने खोज्नुपर्ने भयो। क्षमता बढेको पनि अङ्कमा मात्रै हेरियो, त्यो चाहिँ सिपमा हेरे भए के हुन्थ्यो, किनभने गरिखाने सिप के भयो भनेर भन्ने हुन्थ्यो। सम्भावनामा हेरे भए हुन्थ्यो, नेपालमै सम्भावना के देख्छौ, नेपालमै यहाँ के गर्न सकिन्छ भनेर भन्ने बारेमा के सोध्छौ, त्यसरी भनिदिए भए हुन्थ्यो। त्यो खालको पनि भएन।
सरकारले कुनै पनि नयाँ कार्यक्रम नल्याए पनि नतिजामा सुधार आएको हो। शिक्षाविदहरूले नतिजामा सुधार आउनु विभिन्न कारण हुन सक्ने औँल्याएका छन्। शिक्षाविदहरूले पछिल्लो समय स्थानीय तह सक्रिय रूपमा लागेको हुँदा नतिजामा सुधार आएको ठम्याइ गरेका छन्। त्यस्तै विद्यालयका प्रधानाध्यापक समेत नतिजा सुधारमा सक्रिय रूपमा लाग्दा यो नतिजा आएको आकलन गरिएको छ।
को क्रियाशीलता देखिन्छ, त्यो त मैले दुई चारको नाउँ दिएँ। देशैभरि यस्ता थुप्रै पालिकाहरू छन् जो पालिका क्रियाशील छन् है। पालिकाको नेतृत्व आफैमा संयोगवश ती नेतृत्व कोही शिक्षक भएरै लागिरहेछन्, त्यो शिक्षक भएको नेतृत्व छन्। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी कुनै भन्नुपर्ने छैन, विभिन्न थरीका मान्छेहरू छन्। एउटा त्यो सम्भावना पनि बढ्या छ। दोस्रो सम्भावना प्रधानाध्यापकहरूले अब गर्नुपर्छ भन्ने छ। जस्तो अहिले पान भन्ने चाहिँ नि त्यो के अरे प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर भन्ने संस्था छ, त्यसले 16-17 हजार स्कुलका प्रधानाध्यापकहरूलाई जोड्या छ।
गत वर्ष करिब 47.86% विद्यार्थी ग्रेड ल्याउन सफल भएका थिए। गत वर्षको तुलनामा यस वर्ष करिब 14% बढी विद्यार्थी ग्रेड ल्याउन सफल भएका छन्। राज्यले अर्को वर्ष अझै बढी विद्यार्थी पास गराउने लक्ष्य राखेर अघि बढ्न ढिला गर्नु हुँदैन। सुधार पूर्ण रूपमा समस्याको समाधान होइन। यो वास्तविकता सरकारले पक्कै पनि बुझेको होला। नेपालको शिक्षा क्षेत्र अस्तव्यस्त नै छ। व्यवहारिक ज्ञान उत्पादनमा विद्यार्थी जोडिन पाएका छैनन्। अङ्कमा सुधारसँगै विद्यार्थीको सिप, दक्षता र क्षमता अभिवृद्धि आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।